हिजो पनि हामीले यसको बारेमा जानकारी गराएका थियौँ। यो अवस्था यो हनुमानको मूर्ति पनि पुरै उखेलिएको छ। यहाँ भएका यी मुढाहरूले यो ठाउँहरूलाई पनि पुरै थुनेको छ भने यहाँ हामी देख्न सक्छौँ यहाँका स्थितिहरू। यहाँ जुन मन्दिर पनि हामी यहाँ देख्न सक्छौँ, यहाँको यो मन्दिर पुरै पाङ्गोले छोपेको छ। जताततै पुरै पाङ्गै पाङ्गोले भरिएको छ। यहाँको अवस्था हामी तपाईहरुलाई देखाइरहेका छौँ। यसको बारेमा हिजो मात्र पनि हामीले जानकारी गराएका थियौँ। यहाँ पुरै यो भित्र पनि हामी देख्न सक्छौँ पुरै पाङ्गोले भरिएको छ। यहाँभित्र पनि यो जुन पाटी छ यो पाटी पनि पुरै भरिएको छ। हिजो हामीले पानी पस्ने सम्भावनाका कुराहरू गरेका थियौँ, तर आज यहाँ पूर्ण रूपमा क्षति पुर्याएको छ। यो जुन पुण्य माता र रोसी खोलाले सब क्षति पुर्याएको हो। यो पाटी पनि भत्काएको छ। यहाँ रहेका यी रेलिङहरू पुरै भत्काएको छ। यो खोला चाहिँ जुन दुवैतर्फ यो रेलिङ लाउने सिलसिलामा मकर मेलाका लागि भनेर तयार गरेको यो 4-4 मिटर खोला साँगुरो बनाइएको थियो। यो जोखिमका बारेमा हामीले पहिले पनि कुरा उठाएका थियौँ यो रेलिङ राख्नुभन्दा अगाडि, तर त्यसको कहीँ कतै सुनवाई वा व्यवस्था गरियो। त्यसैको कारणले पनि आज यो स्थिति सिर्जना भएका हो भन्न नसकिला र किनभने 4-4 मिटर भनेपछि 8 मिटर खोला साँगुरो भएको थियो। माइती घर वृद्ध आश्रम छेउमा पनि हामी यहाँ हेर्न सक्छौँ यहाँको यो दृश्य। यो चाहिँ त्रिबेणी धामको अवस्था हो। यहाँ चाहिँ पानीले सब यो भेलले यो अवस्थामा पुर्याएको छ, हामी देख्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ हिजो पनि हामीले यसको बारेमा जानकारी गराएका थियौँ। यो अवस्था सिर्जना हुन सक्छ भन्ने कुराको जानकारी पनि हामीले हिजोकै भिडियोमा पनि देखाएका र भनेका पनि थियौँ। आज त्यो अवस्था यहाँ दोहोरिएको छ।
यहाँ हामी देख्न सक्छौँ यो त्रिबेणी धाममा यो जुन हिजोको निरन्तर परेको यो वर्षाले पुर्याएको क्षति हो यो। यहाँ हामी देख्न सक्छौँ यहाँ जुन यहाँ रहेका यी गमलाहरू थिए यी सब त्यहाँ पारिपट्टि पनि भत्किएको छ। त्रिवेणी धामका यो जुन यहाँका धाराहरू पनि यो भाँचिसकेको छ। सीता बौद्ध स्तूपा क्षति पुर्याएको छ। यो वर्षाका कारण यहाँ टन र मानिसको मृत्यु समेत भएको छ। हिजो पुण्यमाता खोला ठुलो आएको थियो र रोसी खोला सानो थियो भने आज रोसी खोला ठुलो र पुण्यमाता यी घुँडाहरू पनि हामी देख्न सक्छौँ। हामी देख्न सक्छौँ यसका बारेमा हामीले पहिले नै भनेका थियौँ, यो रेलिङ लगाउनु र खोलालाई साँघुरो बनाउनु गलत हो भनेर, तर त्यसैको परिणाम आज यहाँ देखिएको छ। खोलालाई 8 मिटर साँघुरो बनाइएको थियो। सक्छौँ यो जुन खोलाले कटान गरेको यो सडक छेउमा अहिले जुन यो बेलले बगाएको छ, कटान गरेको यो दृश्य जुन कटान गरेको छ यहाँ हामी देख्न सक्छौँ। यहाँ भएको यी घरहरू यहाँको जहाँ टिप्परको ओहोरदोहोर हुने गर्दथ्यो यो बाटोमा प्रायःजसो। यहाँको यो पनि देख्न सक्छौँ, जुन यो माथि यो छाना अड्किरहेको छ, यो घरको जुन थप गरिएको भाग लगेको छ। खासै भन्नुपर्दा अब खोलाको मापदण्ड कति हो र कति मापदण्ड छोडेर घर बनाउनु पर्ने हो, त्यो पनि खासै हो भने स्थानीय निकायले सोच्नुपर्ने हो। रहेका सबै भागहरू पनि खोलाले कटान गरेको छ। यहाँ हामी देख्न सक्छौँ ढलान छ, यो ढलान पनि पुरै उक्काएको छ। जुन यो बाटो ढलान थियो यो चाहिँ बगाएर ल्याएका यी रुख, यो ढुङ्गा नभएको भए यो पार्टीलाई पनि यो बाढीले बगाउने थियो।